हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल आइओ इन्ट्रान्स प्रिपरेसनमा। आज हामीले पढ्ने भनेको इन्भर्स सर्कुलर फङ्सनको पार्ट 7 हो र यसभन्दा अघि नै मैले 6वटा पार्ट्सहरू बनाइसकेको छु। यदि तपाईँले त्यो भिडियोहरू हेर्नु भएको छैन भने त्यो भिडियोको लिङ्कहरू यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएछु, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ अथवा माथि आई बटनमा थिचेर त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। ओके, आज मैले डिस्कस गर्ने भनेको जम्मा 3वटा क्वेसन हुनेछ र यो 3वटा जुन क्वेसन छ यसको हल्का जुन मेथड छ त्यो भनेको पार्ट 5 सँग मिल्न जान्छ। त्यही भएर म रिक्वेस्ट के गर्छु भन्दा पार्ट 5 चाहिँ हेरेर चाहिँ यो हेर्नु होला। ओके, त्यसो भए फर्स्ट यो क्वेसनको हल्का प्याटर्न भनिदिन्छु के कसरी छ। के छ भन्दाखेरि नि sine inverse x plus sine inverse y plus sine inverse जेडको value दिएको छ अथवा कट इन्भर्सको दिएको छ, टेनको पनि दिन सक्छ, कसको पनि दिन सक्छ, जेको दिए पनि सम दिएको हुन्छ इन्भर्सको र सोध्छ केही कुरा र त्यसको लागि अप्सनमा नम्बरमा हुँदैन। यो 0 भनेको नम्बरमा त दिएको छ, बाँकी अप्सनहरू हेर्नुहोस् एक्स वाइ जेडमा छ। यहाँ पनि हेर्नुहोस् अप्सनहरू सबै एक्स वाइ जेड अथवा भेरिएबल जे छ एबिसी छ भने एबिसीमा छ। भनेको मतलब पार्ट 5 मा के थियो, यस्तै खाले क्वेसन थियो तर अप्सनमा चाहिँ नम्बरमा हुन्थ्यो, 0 1 2 3 4 नम्बरमा हुन्थ्यो, अहिले चाहिँ भेरिएबलमा हुन्छ। त्यही भएर भेरिएबलवाला क्वेसन कसरी गर्ने त्यो हेर्नको लागि यो चाहिँ पुरा भिडियो हेर्नु होला। ओके, त्यसो भए फर्स्ट क्वेसनलाई हेरौँ। फर्स्ट क्वेसनको लागि गर्दाखेरि स्टेप 1 मा चाहिँ हामी के गर्छौँ भन्दाखेरि नि फर्स्ट भनेको sine inverse x sine inverse y sine inverse z जुन छ नि यो तिनटैलाई इक्वल मान्छौँ। यो पार्ट 5 जस्तै मेथड हो है। त हामी चाहिँ यो तिनटैलाई इक्वल मान्छौँ र इक्वल मानिसके पछाडि स्टेप 2 मा के गर्छौँ भन्दाखेरि यो जुन गिभन कन्डिसन छ नि यसलाई सोल्भ गर्ने। सोल्भ गर्दाखेरि सबैको सट्टामा साइन इन्भर्स एक्स आउने भयो इक्वल्स टु पाई, पाई भनेको 180 हो, त्यही भएर अब साइन इन्भर्स एक्सको भ्यालु 60 आउने भयो भन्ने पछाडि एक्सको भ्यालु साइन 60 भन्ने पछाडि रुट अन्डर 3/2 आउने भयो। एक्सको भ्यालु आयो। अब एक्सको भ्यालु आउने बित्तिकै हामी के गर्छौँ भन्दाखेरि नि एक्स वाइ जेड तिनटै इक्वल हुन्छ किनभने हामीले इक्वल मानेछौँ फर्स्ट स्टेपमै, यो साइन इन्भर्स एक्स इक्वल मानेछौँ सबै कुरो। त्यही भएर एक्स वाइ जेडको भ्यालु सबैको भ्यालु कति आउने भयो √3/2 र यो √3/2 यो क्वेसन जुन दिएको छ नि यो क्वेसनमा राख्ने। ओके, त्यसो भए क्वेसनमा राखेँ, यसको भ्यालु चाहिँ कति आउने भयो सोल्भ गरिसके पछाडि 3 √3/4 आउने भयो। ओके, अब चाहिँ हाम्रो जो क्वेसनको भ्यालु आयो, यो चारवटा जुन अप्सन छ अप्सनमा एक्स वाइ जेडको भ्यालु राख्ने र जति भ्यालु आउँछ नि जो चाहिँ क्वेसनसँग म्याच गर्छ त्यही एन्सर हुनेछ। त अप्सन एमा त 0 छ, 0 भनेको √3/4सँग इक्वल छैन, त्यही भएर त्यो एन्सर हुन सक्दैन। अप्सन बीको भ्यालु निकाले यो पनि मिलेन, त्यही भएर यो एन्सर हुन सक्दैन। अप्सन सी निकाले यो पनि मिलेन, एन्सर भएन। अप्सन डी निकाल्दाखेरि ठ्याक्कै म्याच गर्यो, हेर्नुहोस् त 3 √3/4 र अप्सन डीको भ्यालु 3 √3/4 आयो। त्यसो भए अप्सन डी हुने भयो। तपाईँहरूको दिमागमा के आइरह होला भन्दाखेरि मानव एकछिनको लागि अप्सन डी र ए दुवैको √3 √3/4 आयो। हुनसक्छ कहिलेकाहीँ दुईवटा अप्सन सेम आउन सक्छ, तिनवटा आउन सक्छ, चारवटा पनि आउन सक्छ। त्यस्तो आयो भने के गर्ने, त्यसको लागि सेकेन्ड मेरो जुन क्वेसन छ नि त्यस्तै खाले पर्छ होइन, सेम आइदिन्छ, त्यसलाई कसरी गर्ने हेरौँ एकचोटि। यो बुझ्नुभयो होला। ओके, अगाडि बढौँ। अब सेकेन्ड क्वेसन के छ भन्दाखेरि साइनमै छ तर यो 90 डिग्री दिएको छ। ओके, त हामी पहिला इक्वल मानेर गर्छौँ, सबैले इक्वल माने, त्यस पछाडि गिभन कन्डिसनलाई सोल्भ गर्छौँ। कन्डिसनलाई सोल्भ गर्ने बित्तिकै मेरो भ्यालु कति आउने भयो 90/3 भन्ने पछाडि 30 डिग्री आउँछ र यो 30 डिग्री यता गए पछाडि 1/2 आउने भयो। भने पछाडि एक्सको भ्यालु 1/2, वाइ र जेड पनि त्यति नै हुन्छ किनभने हामीले इक्वल मानेको छौँ। ओके, त्यसो भए अब हेर्नुहोस् त क्वेसनमा केही पनि सोधेको छैन, सिधै भन्छ then चारवटा अप्सनमध्ये कुन हो रे। त अब हामी के गर्छौँ भन्दाखेरि नि क्वेसनलाई सोल्भ गर्नु परेन, एउटा स्टेप यसमा कम हुन्छ, चारैवटा अप्सनको भ्यालु क्यालकुलेट गर्छौँ हामी। ओके, ठिक छ। त अप्सन एलाई क्यालकुलेट गरेँ, कसरी क्यालकुलेट गर्ने, एक्सको भ्यालु पनि 1/2 1/2 1/2 1/2 1/2 1/2 जोड्दाखेरि 3/2 आउने भयो, राइट ह्यान्ड साइडमा मल्टिप्लाई गर्दाखेरि 1/8 आउने भयो र यो दुइटै इक्वल छ छैन, इक्वल आउनु पऱ्यो नि, लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड इक्वल हुनु पऱ्यो तब पो यो ठिक हुन्छ, त्यही भएर यो not okay मिलेन। त्यसै गरी अप्सन बी पनि निकालेँ, यो पनि मिलेन, not okay. Option सीलाई निकालेँ 1 = 1 आइदियो, ओके। अप्सन डीलाई निकालेँ 1 = 1। हेर्नुहोस् त अब ए र बी त मिलेन, त्यही भएर एन्सर हुन सक्दैन, तर सी र डीमा के छ ठ्याक्कै इक्वल आइरहेछ भने पछाडि यो एन्सर हुन सक्छ। सी र डी एन्सर दुइटै पोसिबल छ। यो हामीले फर्स्ट स्टेपमा के गरेका थियौँ, तिनटैले इक्वल मानेर गरेका थियौँ। इक्वल मानेर गर्दाखेरि यहाँ कन्फ्युजन आयो सी र डीमा, त्यही भएर हामी कन्क्लुजन अहिलेको लागि के गर्छौँ, ए र बी एन्सर होइन, सी र डी चाहिँ हुन्छ। त्यसो भए सी र डी मध्ये कुन एन्सर हो त्यो निकाल्नको लागि हामी अगाडि बढ्छौँ। अब अहिले यस्तो सेम आइदियो अथवा धेरैवटा सेम आयो भने हामी चाहिँ अब अर्को मेथडबाट जान्छौँ। त्यसको लागि स्टेप हेरौँ। यो जुन तिनवटा छ नि sine inverse x, sine inverse y, sine inverse z, यो तिनटैलाई फरक फरक भ्यालु मान्ने, डिफ्रेन्ट मान्ने। कसरी मान्ने, ताकि यो जोड्दाखेरि 90 आओस्, किनभने भन्दैछ। त्यही भएर मैले चाहिँ 0, 30 र 60 लिएँ।
तपाईँले 0 अरू मन पनि छ भने राख्न सकिन्छ, 0, 15 र 75 राखे पनि हुन्छ होइन, तर क्यालकुलेट गर्न तपाईँलाई गाह्रो होला 75 को भ्यालु होइन, क्यालकुलेटर नै युज गर्नुपर्छ त्यसको लागि। त्यही भएर तपाईँले जे मन लाग्छ त्यो मान्न सक्नुहुन्छ, तर टेबलमा भएको भ्यालु मान्नुभयो भने इजी हुन्छ। ओके, मैले तिनटैले चेक गरेँ, 90 आयो, यहाँ पाई बाई 2 भन्दैछ, त्यही भएर ठिक छ। स्टेप 2मा जाऊँ, एक्स why जेडको भ्यालु निकाल्ने। अब साइन इन्भर्स एक्सको भ्यालु 0 भयो भने त साइन इन्भर्सलाई उता पठाइदिउँ, एक्सको भ्यालु आयो साइन 0 भनेको 0। त्यसै गरी वाइ निकाले साइन 30 भइदिन्छ त 1/2। त्यसै गरी साइन इन्भर्स जेडमा यो साइन इन्भर्स गयो भने साइन 60 भइदिन्छ, जेडको भ्यालु रुट अन्डर 3/2 आउने। अब के गर्छौँ, फेरि पनि यो चारवटा अप्सनको भ्यालु निकाल्नु पर्यो, तर यसमा फाइदा के छ, यसभन्दा अघिको प्रोसेसमा मैले ए र बी हुँदैन भनेर भनिसकेको छु, त्यही भएर ए र बी निकाल्नै परेन। अब सी र डीमा कन्फ्युजन थियो, सी र डीको मात्रै निकाल्छु। अब एक्सको भ्यालु 0, वाइको भ्यालु 1/2 र जेडको भ्यालु रुट अन्डर 3/2 राखेर गर्नुहोस्। सीको भ्यालु 1 इक्वल्स टु 1 आयो, डीमा चाहिँ 1/4 इक्वल्स टु 1 भने पछाडि सी एन्सर हो, डी चाहिँ होइन, किनभने इक्वल आएन होइन, दुइटै left hand side right hand side equal आउनु पर्यो, त्यो भनेको सी मात्रै हो, त्यही भएर एन्सर सी हुने भयो। ओके, त्यसो भए अब अगाडि बढौँ अर्को क्वेसनमा। थर्ड क्वेसनमा के छ, कटमा छ र भेरिएबल एबिसी छ। पहिला एक्सवाइजेड हुन्थ्यो, अहिले एबिसी छ, केही छैन। ओके, फर्स्ट हेरौँ, सबैले इक्वल मान्ने, हामी त इक्वलै मानेर सुरुमा गर्छौँ, कन्डिसनलाई सोल्भ गर्ने, सबैलाई कटे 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 राखिदिए इन्भर्स होइन, पाई बाई 2 भने पछाडि कट इन्भर्स ए को भ्यालु 30 डिग्री आउने भयो। त्यसो भए ए को भ्यालु कट 30, 1 by tan 30, 1 by 1 by root 3। मैले यो टेनमा किन लगेँ, तपाईँले यदि टेन कटको याद छ भने सिधै कटको भ्यालु थाहा होला, कट 30को रुट 3 हुन्छ, छैन भने टेनमा लगेर गर्नुहोस्, त्यही कुरो। ओके, स्टेप 3मा के गर्छौँ, एबिसी यो तिनटै भ्यालु सेम हो, त्यो रुट 3 यो चारवटा अप्सनमा राख्नु पऱ्यो, किनभने क्वेसनमा केही पनि सोधेको छैन, यो चारवटा मध्ये कुन हुन्छ भनेर सिधै टिक लाउन भने हो नि त हो। यस्तो वाला केसमा सिधै हामी अप्सनमा जान्छौँ, भ्यालु राख्छौँ। अप्सन एमा राखेँ, एबिसीको भ्यालु राखेर गर्दाखेरि ठ्याक्कै दुवैतिर सेम आएछ, लेफ्ट ह्यान्ड साइड पनि 3 √3 र राइट ह्यान्ड साइड पनि 3 √3। अप्सन बीमा हेरेँ त्यो मिलेन, अप्सन सी हेरेँ त्यो पनि मिलेन, अप्सन डी पनि मिलेन। ओके, त्यसो भए एन्सर भनेको हाम्रो ए हुने भयो। आशा छ बुझ्नुभयो होला। यदि तपाईँले भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र आफ्नो साथीभाइ बहिनीहरूसँग सेयर गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, भिडियोहरू दिएकोमा धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल।